जिल्ला कारागार भरतपुरमा ढल निकासको समस्या हुँदा त्यहाँ सरुवा रोग फैलन सक्ने सम्भावना ज्यादै देखिएको छ। सामान्य वर्षाले समेत कारागारमा पानी जम्मा हुने समस्या छ भने कैदीबन्दीले प्रयोग गर्ने गरेको पानी फाल्ने निकास नहुँदा त्यहाँ फोहोर पानीको ताल बन्ने गरेको छ, जसको दुर्गन्धले असर गर्नका साथै सरुवा रोगको जोखिम समेत बढ्ने गरेको कारागारका मेडिकल नाइके मदारी महतोले बताउनुभयो। वर्षाको पानी बाहिर निकास गर्ने ठाउँ नै नभएकाले समस्या भएको कारागारका प्रमुख जेलर कमल प्रसाद काफ्लेले बताउनुभयो। बाहिरको नाला बाटो बनाउने भन्दै पुरिदिएपछि ढलको निकासमा समस्या भएको उहाँ बताउनुहुन्छ। आफूले मन्त्रालयदेखि महानगरसम्म ढल निकासका लागि पहल गरेको बताउँदै बाहिरबाट नाला नबनाउँदासम्म यसको दीर्घकालीन निकास सम्भव नभएको उहाँको भनाइ छ।
अब हामीसँग त विकल्पै छैन। अब यो महानगरपालिकाले चाहिँ अलिकति त्यहाँ यसपालि अलिकति पैसा छुट्याउनु भएको छ भन्ने चाहिँ मैले सुनेको छु भने उहाँहरूले यसो केही व्यवस्थापन गरिदिनु होला, पानी बाहिरतिर कटाउने व्यवस्था भयो भने चाहिँ भित्र सहज हुन्थ्यो। अब नहुँदा त बर्खामा सधैँभरि डुब्ने हो। अब यसपालि पनि त्यही हो ताल होइन, उता नहर हुँदाखेरि पानी त्यता फ्याँक्न सजिलो थियो। अब फ्याँक्न त अहिले पनि हामीले पानी चाहिँ यो मोटरबाट सधैँभरि त्यो नहरमै पुरिएको ठाउँमा भागमै पठाउँछौँ, नभए त दिनदिनै यहाँ भरिहाल्छ, भित्र सब मान्छे बस्ने ठाउँमा पानी जम्छ। अब फ्यान चाहिँ फ्याँकिरहेको छौँ, तर त्यसले चाहिँ बाहिरको वातावरणमा समेत असर पार्ने र हामीलाई पनि असर पार्ने हुनाले यसमा म चाहिँ अब त्यही हो, यो हामीले नै समाधान गर्न सक्ने खालको विषय भएन भने त्यसो कारणले अब महानगरपालिकालाई नै अनुरोध गर्नुपर्ने अवस्थाहरू छ। उहाँहरूले पनि केही सोच्नु भएको होला।
लगातार पानी पर्न थालेपछि पुरुष बन्दी गृहको क ब्लकमा समेत पानी जम्मा हुन्छ। घरेलु सामग्री उद्योग निर्माण कक्ष र खेल मैदानमा पानी जम्मा हुने गर्छ। 1 बिघा 13 कट्ठा क्षेत्रफलमा फैलिएको कारागारमा 4वटा ब्लक छन्। कारागारले मोटरबाटै पानी तानेर बाहिर फाल्ने गर्छ। कारागारभित्रको झन्डै 6 फिट गहिरो पोखरीको हिलो फोहोर पानीको निकासमा निकै ठुलो समस्या भएको छ। स्याउली बजार विद्युत चोक हुँदै बस टर्मिनल चोकसम्म उचित ढल निकास आवश्यक रहेको काफले बताउनुहुन्छ। 255 क्षमता भएको कारागारमा 6 जना बालबालिका सहित 700 भन्दा बढी कैदीबन्दी रहेको कारागार प्रमुख काफले बताउनुहुन्छ। कारागारको महिला बन्दी गृहको क्षमता 15 र पुरुष बन्दी गृहको क्षमता 240 छ। जेनेतेने कैदीबन्दीलाई व्यवस्थापन गरिरहेको उहाँको भनाइ छ। अन्यत्र चाप कम भएका कारागारमा केही कैदीबन्दीलाई स्थानान्तरणका लागि पहल गरेको भए पनि अन्यत्र पनि बढी हुँदा समस्या भएको काफले बताउनुहुन्छ। ठाउँ अभावका कारण कैदीबन्दी टिनको छानामुनि, त्रिपाल मुनि तथा भान्सामा सुत्दै आएका छन्। कैदीतर्फ गैँडा मुद्दा, थुनुवातर्फ लागु औषध मुद्दाका धेरै छन्। त्यस्तै कैदी महिलातर्फ जिउ मास्ने बेच्ने, कर्तव्य ज्यान, लागु औषध चोरी र ठगीमा सजाय भोगिरहेका छन्। कारागारले आपराधिक मानसिकता हटाउँदै सुधार्न आय आर्जनका गतिविधिमा समेत संलग्न गराउँदै आएको छ। त्यहाँ मुढा बनाउने, गोलैचा बुन्ने, साडी कढाई गर्ने, कपडा सिलाउने, हाते पर्स बनाउने, सुनका गरगहना बनाउने जस्ता काममा कैदीबन्दीहरू व्यस्त हुने गरेका छन्। कारागारमा दिनमा 100 देखि 500 सम्म कमाउने कैदीबन्दी रहेको काफ्लेले बताउनुभयो।
क्षमताभन्दा चाहिँ अब हामीले धेरै 3 गुणा बढी चाहिँ कैदीबन्दी राख्नु परेको छ। आजको दिन भन्नुपर्दाखेरि 713जना, 255 क्षमता भएको यस कारागारमा 713जना बन्दीहरू चाहिँ आजको दिनमा हुनुहुन्छ। हामीसँग 6जना बालबालिका समेत त्यति हुनुहुन्छ। अब व्यवस्थापन गर्न सजिलो छैन, गाह्रो छ। तर अरू कुरा जे भए पनि अब हामीले जेन तेन व्यवस्थापन गरेका छौँ हाम्रा भित्री कुराहरू। यही हाम्रो सबैभन्दा ठुलो समस्या भने फोहोरको समस्या हो। यो चाहिँ हामीले अब व्यवस्थापन गर्न अब यो कठिन छ हेर्नु भने हाम्रो तर्फबाट हामी सक्ने खालको यो।